संदीपले किन गरे पूर्व अस्ट्रेलियन क्याप्टनको प्रशंसा? हेलो दोस्तों, हजुरलाई फेरि एकचोटि मेरो च्यानलमा स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र पुरै जानकारीको लागि भिडियोलाई लास्टसम्म हेरिदिनु होला। संदीपले पूर्व अस्ट्रेलियन क्याप्टन माइकल क्लार्कको प्रशंसा गरेका हुन्। संदीपले भने, म नेपाल क्रिकेटको शान मान्छु, यो उहाँले गर्दा हो। आज म नेपाल क्रिकेटसँग खेल्दैछु, यो पनि उहाँकै सम्मानले गर्दा हो। संदीपले भने, आज मलाई पुरै विश्वले चिन्दैछ, यसमा पनि उहाँकै धेरै ठूलो भूमिका छ। संदीपले भने, म केही पनि थिएन जबसम्म अस्ट्रेलियाका माइकल क्लार्कले मलाई अस्ट्रेलिया लगेको थिएनन्। संदीपले भने, माइकल क्लार्क दाइले मलाई अस्ट्रेलिया लगेर आफ्नो क्लब क्रिकेट खेलाए। आफ्नो क्लबबाट मलाई निरन्तर ट्रेनिङ पनि दिए। म राम्रो बोलिङ गर्न पनि उहाँकै क्लब क्रिकेट खेलेर सिकेको थिएँ। संदीपले भने, म विश्वको यति ठुलो लिग बिग ब्यास खेल्छु, मैले कहिले सोचेको पनि थिएन। तर माइकल क्लार्क दाई मेरो जीवनमा भगवान बनेर आएका थिए। उनले गर्दा म फर्स्ट टाइम कुनै इन्टरनेसनल प्लेयरसँग खेलेँ। संदीपले भने, म फर्स्ट टाइम बिग ब्यासमा ग्लेन म्याक्सवेलको टिमबाट खेल्छु, यो मैले कहिले सपनामा पनि सोचेको थिएन। उहाँले गर्दा म विश्वको यति ठुलो लिगमा सहभागी भएँ र आफ्नो देश नेपालको नाम पुरै विश्वमा चिनाएँ। संदीपले भने, म फर्स्ट टाइम आइपिएलमा सिलेक्ट भएँ, यसमा पनि माइकल क्लार्क दाईकै भूमिका थियो। यदि उहाँ मलाई बिग ब्यासमा सहभागी गराउँदैन थिए भने म विश्वको सबैभन्दा महँगो लिग आइपिएलमा सिलेक्ट हुन्थेन। संदीपले भने, म फर्स्ट टाइम पिएसएलमा पनि सिलेक्ट भएँ, यसमा पनि माइकल दाईकै सहयोग थियो। संदीपले भने, मैले फर्स्ट टाइम विश्व क्रिकेटको number 1 ODI and T20 batsman Babar आजमलाई bold out गरेँ, यो मौका पनि मैले उहाँले गर्दा पाएँ। संदीपले भने, आज म यहाँसम्म पुगेको छु, यो पनि उहाँले गर्दा पुगेको छु र म उहाँको पुरै जीवनभरि आभारी रहन्छु। संदीपले भने, जब म आफ्नो करियरको एकदमै ठुलो सङ्कटमा थिएँ, जब म रेप केसमा फसाइएको थियो, त्यति बेलामा उहाँकै बारेमा सोच्दै थिएँ कि माइकल दाई यो न्युज सुनेर के सोच्दै होलान्। तर धेरै दुःखपछि मलाई इन्साफ पाएपछि उहाँले पनि मलाई बधाई दिनुभयो। यो कुरा सुनेर मलाई एकदमै खुसी लाग्यो। हजुरलाई के लाग्छ, संदीपलाई नेपालको बेस्ट प्लेयर बनाउनमा कसको ठुलो हात छ? कमेन्टमा भनिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। जय नेपाल।